देश आन्दोलनै आन्दोलनको देश भयो क्या। धन्य गरौँ सांसदले चाहिँ आन्दोलन गर्नु नपरोस्। हुन त श्रम संस्कृतिको विद्यार्थी संगठन छैन, हामी कलेजमा विद्यार्थी संगठन पनि बनाउने पक्षमा हामीले सोचेका छैनौँ है, हुनसक्छ। तर कलेजभित्रै नै चाहिँ होइन टेबल ठटाएर क्याम्पस प्रमुखलाई एक खालको चाहिँ नि त्यो खालको चाहिँ हामी गर्दैनौँ, त्यो खालको चाहिँ हामी जाँदैनौँ, हामी चाहिँ जाँदैनौँ। कतिवटा चार पर्व अनि बिदै बिदा अनि शनिबार हामीले लगाएको भन्नु पाठ्यभारको कारणले। त्यसले गर्दा पाठ्यक्रम सुरुमा घटाउनुपर्छ, पाठ्यभार घटाउनलाई। उहाँ भोजपुरबाट हुनुहुन्छ है, म सुनसरी एकबाट छु। आफ्नो आफ्नो ठाउँमा विभिन्न समस्याहरू छन्, ती समस्यालाई समाधान गर्नुपर्छ। कहीँ कतै खानेपानी होला, कहीँ कतै पुल पुलेसा बनाएको छैन होला, कहीँ कतै सिँचाइ, त्यसतर्फ ध्यान दिनुपर्छ नि त सरकारले।
विद्या
जहिले आन्दोलन भइरह्यो भनेदेखि त त्यसतर्फ त ध्यान जाँदैन।
श्रम संस्कृति पार्टी।
अनि विकास तथा योजनामा चाहिँ सरकार नराम्ररी पछारिन्छ कि जस्तो मैले देख्दैछु क्या।
धन्यवाद। मान्छे एउटा अन्तिम एउटा प्रश्न मेरो चाहिँ अहिले चाहिँ अब स्थानीय तपाईँ स्थानीय सरकार चलाएर आइसक्नु भएको छ होइन, अब अनुभव विद्यालय जसरी अब माथिबाट लाद्ने काम भइरहेछ विद्यालय भनौँ न केन्द्र सरकारले, खासमा त स्थानीय सरकारको अन्डरमा विद्यालय सञ्चालन हुनु
मैले भनेको त उहाँहरूले सल्लाह लिन चाहनुहुन्छ भने श्रम संस्कृति जहिले पनि उहाँहरूसँग सँगै बसेर सल्लाह दिन चाहन्छ, किनभने यो सरकार सफल होस् भन्ने चाहना हाम्रो राख्छौँ।
यो कदमका बारेमा
किनभने सरकार सफल भएन भने देश सफल हुँदैन, देश सफल भएन भने हामी पनि असफल हुन्छौँ। अहिले उहाँहरूले हामीले भनेअनुसारको छुट्टी बढाउने कोसिस चाहिँ गर्नुभएको छ, तर पाठ्यक्रम घटाउनु पर्यो नि त, पाठ्यभार घटाउनु पर्यो क्या मेरो मतलब
पाठ्यभार पनि अब भनौँ समय पुरा नहुने भन्नुभएको छ। अब विद्यालयहरू
हो। पाठ्यभार धेरै छ, धेरै भइसकेपछि धेरै दिन पढाउनु पर्छ क्या विद्यालयले। मैले तपाईँको स्थानीय तह चलाएर आएको हो, त्यहाँको प्रवाहहरूसँग हाम्रो बारम्बार नियमित बैठक हुन्थ्यो, त्यसमा उहाँहरूको पिरै त्यही हो क्या, पाठ्यभार धेरै छ, शनिबार पनि स्कुल लगाउने, शनिबार किन स्कुल लगाएको भनेर सोद्धा त्यसो भन्नुहुन्थ्यो, हाम्रो अब कोर्सै कम्प्लिट हुँदैन, यो बिदा त्यो बिदा होइन, तपाईँको छैन, तपाईँको कतिवटा चार पर्व अनि बिदै बिदा अनि शनिबार हामीले लगाएको भन्नु पाठ्यभारको कारणले।
स्थानीय अब।
त्यसले गर्दा पाठ्यक्रम सुरुमा घटाउनुपर्छ, पाठ्यभार घटाउनलाई। पाठ्यक्रम घटाइसकेपछि पाठ्यक्रम अनुसारको पाठ्यभार घट्छ होइन, पाठ्यभार घटिसकेपछि पढ्ने समय पनि घटाउन सकिन्छ। यो भएको क्या, कोर्सै कम्प्लिट हुँदैन, जहाँ चाहिहाल्छ होइन भन्ने पिर छ क्या उहाँहरूलाई। अनि विद्यार्थीले पनि त्यही पिर छ।
मान्छे तपाईँ यो कुरा गरिरहँदाखेरि वैशाख 12 गतेबाट फेरि शिक्षकहरूले फेरि हडताल गर्ने भनेर भनिरहनु भएको छ, होइन?
त्यही त भनेको त देश आन्दोलनै आन्दोलनको देश भयो क्या। धन्य गरौँ सांसदले चाहिँ आन्दोलन गर्नु नपरोस्, नत्र हामी पनि आन्दोलनमा उभिन्छौँ।
मेरो प्रश्नको उत्तर मैले पाइनँ। विद्यार्थी संगठन, तपाईँले अघि विद्यार्थी संगठन आन्दोलनसँग जोड्नुभयो, तर तपाईँको फ्याक्ट उत्तर आएन कि विद्यार्थी संगठन खारेज गरिनुपर्छ अथवा गरिनुहुन्न
हो, यस्तो छ, त्यसलाई बुद्धिमत्ताका साथ ह्यान्डल गर्नुपर्छ होइन।
भन्नाले
चाहँदोभन्दा धेरै राजनीति गर्नु भएन, त्यो खालको एउटा के अरे केही लिमिटेसन्स राखेर विद्यार्थी सङ्गठनहरूलाई व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर एकैचोटि खारेज गर्दाखेरि चाहिँ त्यसको त्यो अहिले धेरै दलले धेरै खालको विश्लेषण लिएको छ नि त।
खारेज गर्नुहुन्न, व्यवस्थित गर्नुपर्छ।
हुन त श्रम संस्कृतिको विद्यार्थी संगठन छैन, हामी कलेजमा विद्यार्थी संगठन पनि बनाउने पक्षमा हामीले सोचेका छैनौँ है। कलेज बाहिर त अब जो पनि आउन सक्छ, आबद्ध हुन सक्छ, तर कलेजभित्रै नै चाहिँ होइन टेबल ठटाएर क्याम्पस प्रमुखलाई एक खालको चाहिँ नि त्यो खालको चाहिँ हामी गर्दैनौँ, त्यो खालको चाहिँ हामी जाँदैनौँ, हामी चाहिँ जाँदैनौँ। त्यही कुरालाई देखेर होला सरकारले चाहिँ यो स्टेप लिन चाहेको। तर यसलाई अलिकति बुद्धिमत्ताका साथ ह्यान्डल गर्यो भने राम्रै हुन्छ, किनभने हामी सबै भात खाने मान्छे नै हो नि त होइन, लुगा लाउने सबै नै हो क्या, सिस्टम नै छौँ, सबै शिक्षितै छौँ। त्यो विद्यार्थी आफै शिक्षित छ, त्यो विद्यार्थीकै आन्दोलनले गठित सरकार पनि हो फेरि होइन, जेनजी भन्छ विद्यार्थी पनि हो त्यहाँ। त्यसले गर्दा डेलिगेसनमा आएर उहाँहरूले यो वार्ता टोली बनाएर यसलाई हल गर्दाखेरि एकदम राम्रो हुन्छ।